अलराइट गाइस, सबैलाई स्वागत छ रियल म्याड्रिड ग्यालेक्सीको सोमा। हाम्रो पापा पेरेज यानि कि फ्लोरेन्टिनो पेरेजले जब चाहे त चाहे चाहे। अभियसली यो पटक as a Real Madrid fan, as a football fan हामी फोकस हुन सकिरहेका छैनौँ कि विश्वकपमा, because of यस्ता यस्ता घटना घटिरहेका छन्, जहाँ लियोनल मेसीले ह्याट्रिक हानेको चर्चा भइरहेको छ, जहाँ ह्यारी केनले ब्रेस गोल हानेको चर्चा भइरहेको छ, जहाँ अर्लिङ हलान्डको चर्चा भइरहेको छ, जहाँ एम्बाप्पेको चर्चा भइरहेको छ, कहाँ 4-5 रेड कार्डको चर्चा भइरहेको छ, कहाँ कहाँ चर्चा भइरहेको छ। तर रियल म्याड्रिडको दुनियाँ फरक छ, नहोस् पनि कसरी, किनभने फ्लोरेन्टिनो पेरेजलाई एक सिजन होइन दुई season back to back trophy less भएको चाहिँ त्यो घत बसिसकेको छ। That's why के गरिरहेको छ, के गरिरहेको छ। तर ट्रान्सफर मार्केटमा बर्नार्डो सिल्भालाई भित्र्यायो, जहाँ कोनाटेलाई भित्र्यायो, त्यसपछि डम्फ्रिजलाई भित्र्यायो, अनि त्यसपछि त्यहाँबाट भन्यो भने मार्क कुकुरेलालाई भित्र्यायो। र अब यति भइसकेपछि कतै शान्त होला है, अब त हाम्रो बिग बिग साइनको कुरा नआउला हुन्छ नि, अब त शान्तिला, अब उस एभरेज एभरेज टाइपको ल्याएर चाहिँ स्क्वाड रिबिल्ड गर्छ भनेर हामीले अपेक्षा लगाइरहेका थियौँ। तर त्यही बिचमा के आउँछ भने होइन, फ्लोरेन्टिनो पेरेज यहीँ रोकिनेवाला छैनन्। किन भनेपछि 200 मात्र होइन कि 220 मिलियन यानि कि अहिलेसम्मकै ट्रान्सफर हिस्ट्रीको चाहिँ ब्रेक गर्ने भन्ने तरिकाले चाहिँ फ्लोरेन्टिनो पेरेज चाहिँ प्रिपेयर गरिरहेका छन् र ग्यालेक्सीको लागि चाहिँ रेडी भइसकेका छन् र किलियन एम्बापे पनि आफ्नो साइडबाट चाहिँ केही कुरा कुक गरिरहेका छन् भन्ने कुरा आइरहेको छ। र जुन रिपोर्टलाई लिएर अनि आज रियल म्याड्रिडबाट तपाईँको फेभरेट प्लेयर चाहिँ बाहिर निस्किने कुरा पनि छ, जहाँ चाहिँ तपाईँको फेभरेट, तपाईँले चाहेको प्लेयर भित्र आउने कुरा पनि छ। यी विषयमा बसेर हामी डिस्कस गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि फुटबल फ्यान हो भने यो ठाउँ चाहिँ तपाईँको लागि बेस्ट हुन सक्छ। हामीले यो फुटबलको महाकुम्भ विश्वकपको पनि एकदमै डिटेलली कुरा गरिरहेका छौँ र त्यो डिटेलली बुझ्नको लागि पनि यो ठाउँ तपाईँको लागि सही हुन सक्छ। ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला हामी कुरा गरौँ माइकल ओलिसे टु रियल म्याड्रिडको कहानी। अभियसली जब चाहिँ फ्लोरेन्टिनो पेरेजले आफ्नो इलेक्सनको भन्दा अगाडि जुन तरिकाको क्याम्पेन चलाए र त्यतिखेर नै उनले भनिसकेका थिए कि म ग्यालेक्सीको चाहिँ प्रतिपादन गर्छु, म जसरी पनि गर्छु भनेर भनेका थिए। र त्यो बिचमा हामीलाई कहाँ माइकल ओलिसेको कुरा आयो, कहाँ भिटिनियाको कुरा आयो, कहाँ जाओ नेभेसको कुरा आयो, कहाँ कसको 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 कुराहरू चल्यो। तर एट the इन्डको कुरा गर्नुपर्दा हाम्रा जुन जुन प्राइमरी हुन्छ नि, जुन हाम्रा प्लेयर गएका थिए, जहाँ कार्भाहाल रिप्लेसको कुरा गर्नु भने डेन्जिल डम्फ्रिज आयो, जहाँ अलाबाको कुरा गर्नुहुन्छ भने कोनाटे आयो, अनि त्यसपछि लेफ्ट ब्याकको हाम्रो सुधार गर्नुपर्ने थियो, त्यहाँ ल्याएर मार्क कुकुरेला ल्यायो, त्यसपछि लिएर हाम्रो मिडफिल्डर, अनि त्यसपछि लिएर जहाँ राइट विङमा चाहिँ केही डेप्थनेस बनाऊ भने त्यहाँनिर ल्याएर बर्नार्डो सिल्भा ल्यायो। र त्यसपछि चाहिँ अब चाहिँ कसलाई ल्याउँछ भन्ने कुरा, त्यो बिचमा चाहिँ जब चाहिँ इलेक्सन भइसकेपछि उसले लास्टमा गएर अल्भारेजको जुन प्राइसलाई पनि बढाइदियो, जहाँ चाहिँ बार्सिलोनाको ट्रान्सफर मार्केटमा एकदमै सिरियस भएर बार्सिलोनाको प्रोजेक्टमा लागिरहेको त्यो प्रोजेक्टलाई बिगार्नको लागि 150 मिलियन, जहाँ चाहिँ चुनाव अगाडि उनले जुन तरिकाको कमिटमेन्ट गरेका थिए कि मैले ल्याउँछु भनेर भनेका थिएन, जस्ट बिड लगाउँछु भनेका थिए, त्यो बिड लगाएर आफ्नो काम सकाए। र त्यसपछि अहिले फ्रान्स र सेनेगल बिचको त्यो म्याच पछाडि चाहिँ जुन माइकल ओलिसेको पर्फर्मेन्स अनि किलियन एम्बापेसँगको कनेक्सन त्यो देखिसकेपछि फ्लोरेन्टिनो पेरेज चाहिँ एकदमै पोजिटिभ भएर चाहिँ माइकल ओलिसेलाई चाहिँ ल्याउनको लागि रेडी छन् भन्ने कुरा आइसकेको छ। र क्लबको साइडबाट अहिले फर the first time होइन कि अहिले मात्र चलिरहेको कुरा होइन कि माइकल ओलिसेलाई बेच्दैन भन्ने कुरा र चलिरहेको छ, तर पनि फ्लोरेन्टिनो पेरेजले भने ग्रिन सिग्नल देखाइरहेका छन् र बारम्बार यो डिललाई चाहिँ सक्सेस गर्नको लागि काम गरिरहेको भन्ने कुरा छ। र त्यो हिसाबले गर्दा माइकल ओलिसेले पनि जहाँ आफ्नो इन्स्टाग्रामबाट पनि केही हल्का भए पनि सिग्नल दिएको कुरा चाहिँ धेरै जसो फ्यानले चाहिँ अनुमान लगाइरहेका छन्। जहाँ इन्स्टाग्रामको कुरा गर्ने हो भन्दा योभन्दा पहिला माइकल ओलिसेले जसरी क्रिस्टल प्यालेसबाट बायर्न म्युनिकमा आउँदाखेरि उनले चाहिँ सम्पूर्ण आफ्नो पोस्ट डिलिट गरेका थिए क्रिस्टल प्यालेसको, र अहिले पनि त्यसरी नै उनले चाहिँ बायर्न म्युनिकको पनि सम्पूर्ण पोस्ट डिलिट गरेर चाहिँ केही सिग्नल देखाएको कुरा पनि त्यहाँ गरेका छन्। र त्यसपछि चाहिँ सबैले भनिरहेका छन् कि औ माइकल ओलिसे पनि रियल म्याड्रिडप्रति इन्ट्रेस्टेड छ भन्ने कुरा छ। र जुन एउटा ग्यालेक्टिको जुन तरिकाको नाम लगिएको छ र ग्यालेक्टिको यसो विचार गर्ने हो भने जुन तरिकाले हाम्रो राइट फ्ल्याङ्कमा बाहेक अरू ठाउँको लागि पोजिसनमा छ, जहाँ स्ट्राइकरको कुरा गर्नुहुन्छ भने किलियन एम्बापे अलरेडी छ, त्यसपछि लेफ्ट विङको कुरा गर्नुहुन्छ भने भिनिसियस जुनियर छ, तर राइट विङको कुरा गर्ने हो भने त्यस्तो पेस भएको र त्यस्तो राइट विङलाई डोमिनेट गर्ने रियल म्याड्रिडमा प्लेयर छैन।
र त्यही कुराले गर्दा त्यही पोजिसनको लागि चाहिँ ग्यालेक्टिको लागि जानेवाला छ। र राइट विङमा अहिले बजारमा हेर्नुहुन्छ भने लमिन यामाल आउने कुरा भएन। त्यसपछि लिएर जहाँ पिएसजीको प्लेयरको कुरा गर्नुहुन्छ भने पिएसजीको आफ्नै प्रोजेक्ट चलिरहेको छ। उस्तै पऱ्यो भने 220 मिलियन आफूले हालेर ल्याउने बेला चाहिँ उसले आफ्नो प्लेयर बेच्दिँदैन। त्यही कारणले गर्दा चाहिँ अहिले बजारमा रहेको अनि त्यसपछि लिएर रियल म्याड्रिडको एउटा फेभरेट टार्गेट यताउता ब्ला ब्ला भएको कारणले गर्दा पनि माइकल ओलिसे चाहिँ रियल म्याड्रिडको लागि आउने चाहिँ सम्भावना धेरै बढेको कुरा चाहिँ आइरहेको छ। र अब यो कहाँसम्म जान्छ, के जान्छ भन्ने कुरा चाहिँ हामी बुझ्ने नै छौँ। त्यसपछि हाम्रो अर्को खबर छ जहाँ चाहिँ एन्जो फर्नान्डेजको कुरा। एन्जो फर्नान्डेज रियल म्याड्रिड आउनको लागि एडमायर छन् भन्ने कुरा हामीले बारम्बार देखेको कुरा हो र जुन तरिकाले उनले ग्रिन सिग्नल पनि देखाएका थिए जब चाहिँ क्लब वर्ल्ड कप भएको थियो र त्यसपछि पनि उनले चाहिँ कतै न कतै लब्बी डब्बी पनि देखाएका थिए र त्यसपछि चाहिँ उनलाई क्लबले कारवाही गरेको कुरादेखि लिएर क्लबको जुन तरिकाको त्यो प्रेसिडेन्टले पनि धेरै स्टेटमेन्टहरू देखेको कुरा हामी सबैले देखेको हो। र त्यसपछि पनि अहिले चाहिँ जब चाहिँ चेल्सीले जुन तरिकाको यो सिजनमा पर्फर्मेन्स दियो र त्यसपछि उसलाई चाहिँ च्याम्पियन्स लिग खेल्ने क्लबको लागि चाहिँ ऊ खोजीमा छ र त्यसपछि लिएर उसको जुन योभन्दा पहिला 2022मा विश्वकपमा पनि ऊ बेन्फिका गएको 6 महिना मात्र भएको थियो र 120 मिलियन चेल्सीलाई हालेर ल्याएको थियो र चेल्सीलाई पनि 120 मिलियन तान्नको लागि र त्यसपछि प्लेयरको लागि पनि राम्रो र प्लेयरले चाहेको कुरा हुनको लागि पनि एउटा ड्रिम जस्तै छ रियल म्याड्रिडमा आउन। तर रियल म्याड्रिडको साइडमा के हो कुरा भने ऊ चाहिँ चौथो प्रायोरिटीको मिडफिल्डरमा पर्छ र त्योभन्दा पहिला अन्य मिडफिल्डरको कुरा पनि चलिरहेको छ र जहाँ चाहिँ एउटा मिडफिल्डरको लागि पनि रियल म्याड्रिड सिरियस छ। तर यो एन्जो फर्नान्डेजको चाहिँ डिल कहाँनिर गएर अड्केको छ भनेपछि यदि माइकल ओलिसेलाई 220 मिलियन जाँदा पनि बायर्न म्युनिकले दिएन अथवा ओलिसे आएन भने एन्जो फर्नान्डेजलाई 120 मिलियन अथवा 100 मिलियनसम्म चाहिँ दिएर चाहिँ एन्जो फर्नान्डेजलाई ल्याउने पनि कुरा रहेको छ र एन्जो फर्नान्डेजको कन्टेक्स्ट चाहिँ यो नै रहेको छ। त्यसपछि एउटा अर्को इन्ट्रेस्टिङ कन्टेक्स्ट रहेको छ जहाँ चुआमेनी टु म्यान्चेस्टर युनाइटेडको कहानी। यो कुरा चाहिँ पहिला चल्दा आइरहेको कुरा पनि हो र त्यसपछि ट्रान्सफर हिस्ट्री हेर्नुहुन्छ भनेपछि रियल म्याड्रिड र म्यान्चेस्टर युनाइटेडको राम्रो चलिरहेको छ र योभन्दा पहिला क्यासेमिरोको पनि यस्तै यस्तै तरिकामा भएको थियो जहाँ चाहिँ रियल म्याड्रिडको साइडबाट सेलिङमा राखेको र म्यान्चेस्टर युनाइटेडलाई चाहिँ त्यस्तै टाइपको प्लेयर चाहिएको नै थियो र त्यतिखेर पनि त्यस्तै टाइपको तरिकाले डिल डन भएको थियो भने यो पटक पनि म्यान्चेस्टर युनाइटेडलाई क्यासेमिरोको रिप्लेसमेन्ट अहिले अन the बजारमा चाहिँ कसैले देखिरहेको छ भने त्यो चुआमेनीलाई देखिरहेको छ र that's why चाहिँ यो डिल पनि एकदमै सिरियस तरिकाले गइरहेको छ। र यदि चुआमेनीलाई साँच्चै नै रियल म्याड्रिडले बेच्ने भएको खण्डमा चाहिँ म्यान्चेस्टर युनाइटेड चाहिँ अल आउट जाने कुरा पनि छ चुआमेनीको लागि र अब यो पनि के हुन्छ त्यो भने हामी हेर्न बाँकी छ। तर त्योभन्दा इन्ट्रेस्टिङ भने योभन्दा पछाडिको कहानी छ जुन चाहिँ रियल म्याड्रिडबाट चाहिँ बारम्बार आइरहेको छ। र रियल म्याड्रिडमा त धेरै प्लेयरहरू बेच्नेवाला छ। अब हामीले योभन्दा पहिला पनि धेरै एपिसोडमा कुरा गरिसकेका छौँ जहाँ सेबायोसको कुरा चलिरहेको छ, मस्तुतानोलाई लोनको कुरा छ, गोन्जालो गार्सियाको कुरा चलिरहेको छ, एसेन्सियोको कुरा चलिरहेको छ, अनि त्यसपछि लिएर यता अल्भारो करेरासम्म चलिरहेको छ जहाँ चेल्सी एकदमै एडमायर छ, इन्ट्रेस्टेड छ, स्वाइप डिलको लागि पनि रेडी छ भन्ने जस्ता कुरा सुनिरहेको छन् भने त्यति प्लेयरहरूको कुरा चल्दै गर्दा पनि अहिले कुरा के पनि आइरहेको छ भने चुआमेनी र भालभर्देलाई नै सेलमा राख्ने र चुआमेनी र भालभर्दे मध्येमा चाहिँ एकजना बेच्ने भन्ने कुरा छ। र अस्ति पनि जोसे मोरिनोको चोइसमा चाहिँ यसो हेर्दाखेरि जुड बेलिङम र हाम्रो भालभर्दे चाहिँ एकदमै चोइसमा छन् र उनलाई चाहिँ अनटचेबल छन् भन्ने कुरा चाहिँ हामीले सुनेको हो। तर हिजोको रिपोर्ट अनुसार चाहिँ के आएको छ भनेपछि भालभर्देलाई पनि बजारमा राख्ने भनेर भनेको छ। तर यो कुरा आउँदाखेरि चाहिँ मेरो मन चाहिँ चस्स चाहिँ भएको छ र मलाई लाग्छ यो चाहिँ हुँदैन होला, किनभने जोसे मोरिनोको फेभरेट मिडफिल्डरै भनेको नै जुड बेलिङम र भालभर्दे हुन्। बरु चुआमेनी हल्का हुन सक्छ तर पनि भालभर्दे चाहिँ मलाई त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन। तर मार्काको रिपोर्ट अनुसार चाहिँ उनीहरूलाई चाहिँ मार्केटमा राख्ने अथवा सेलको लागि गर्ने भनेर चाहिँ भनिएको छ। र यसरी चाहिँ रियल म्याड्रिडले ग्यालेक्सीको लागि कुरा गर्नुहोस् या त अन्यको कुराको लागि गर्नुहोस् एकदमै एडमायर भएर ट्रान्सफर मार्केटमा लागिरहेको छ र ट्रान्सफर मार्केटमा मात्र लागेको छैन कि ग्यालेक्सीको नै प्रतिपादन गर्नतिर लागेको छ। यदि Michael Olise to Real Madrid भएको खण्डमा चाहिँ म चाहिँ एकदमै खुसी हुनेवाला छु, किनभने मलाई थाहा छ ब्याक टु ब्याक दुई सिजन हाम्रो राइट फ्ल्याङ्कमा चाहिँ कस्तो अवस्था रहेको थियो, के रहेको थियो भन्ने कुरा चाहिँ, र तपाईँलाई चाहिँ माइकल ओलिसे रियल म्याड्रिड आए चाहिँ मन पर्छ या पर्दैन, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र हाम्रो विश्वकपको भिडियो चाहिँ आज यो रियल म्याड्रिडको एकदमै तातो खबरले गर्दा चाहिँ केही चाहिँ पेन्डिङ भयो र हाम्रो भोलिदेखि फेरि विश्वकपका भिडियोहरू रेगुलर आउने नै छन् र अहिलेलाई छुटिन्छु। Bye bye, thank you.